जनताद्वारा जनताको लागि जनताकै शासनलाई डेमोक्रेसी अर्थात् प्रजातन्त्र भनिन्छ भनेर धेरै अघि अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कनले भनेका थिए। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई दुईटा आँटी साहसी दुई स अर्थात् दुई महिला स को बारेमा कुरा गर्न गइराखेको छु। दुईटा स यहाँले अनुमान गरिसक्नुभयो होला। एउटा स जेनजी आन्दोलनपछि बनिएको अन्तरिम सरकारका पूर्व प्रधानमन्त्री सुशीला कार्की र अर्का सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल। पछिल्लो समयमा नेपाली राजनीतिमा चर्चा छ भने यी दुईटा सका छ, एउटा सुशीला कार्की, अर्का सपना प्रधान मल्ल। सुशीला कार्कीको भनाइबाट सुरु गरौँ। पूर्व प्रधानमन्त्री तथा पूर्व सर्वोच्च अदालतका प्रधान न्यायाधीश त्यो तहमा सम्भवतः कुनै महिला पनि पुगिसकेको छैन र यो विश्वको इतिहासमै दुर्लभ मानिन्छ। जो तपाईँको चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश सँगसँगै प्रधानमन्त्रीको हैसियत अवसर विश्वका कमै महिलाले मात्रै दुर्लभ अवसर पाउँछन् र दुर्लभ सम्भवतः यो पहिलो हुनसक्छ। यो दुर्लभ अवसर पाउने महिला सुशीला कार्की हुनुहुन्छ। सुशीला कार्कीले कार्यपालिकाको पछिल्लो समय उहाँको भनाइ निकै चर्चामा आएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि, पहिलो उहाँको भनाइ के थियो भन्दाखेरि, मलाई प्रधानमन्त्री हुँदाखेरि बालेन ग्याङले मार्ने धम्की दियो अथवा बालेन ग्याङबाट मलाई निकै तपाईँको दबाब आयो, मलाई मार्ने सम्मको धम्की आयो भनेर उहाँले भन्नुभएछ। सपना प्रधान मल्लको भनाइ पनि म यहाँलाई जोड्न चाहन्छु। सपना मल्लले सार्वजनिक कार्यक्रम के भन्नुभएको छ भने, न्यायपालिकामाथि कार्यपालिकाले ठाडो हस्तक्षेप गर्यो, झन्डै द्वितीय बहुमतको सरकारले मनमौजी ढङ्गले शासन गर्न खोज्यो, न्यायपालिकामाथि हस्तक्षेप गर्न खोज्यो भन्ने उहाँको ठाडो आरोप छ। यो दुईटा कुरालाई मैले जोड्न चाहेँ। एउटा सुशीला कार्कीले बालेन ग्याङ अर्थात् त्यो पार्टी सङ्गठन अथवा एउटा दर्शनबाट गाइडेड पार्टी भन्दा पनि रवि बालेनको गठबन्धनलाई उहाँले एउटा ग्याङको रूपमा परिभाषित गर्न खोज्नु भएको छ। यति आँट गर्नु द्वितीय बहुमतको सरकारमाथि अथवा यसरी आरोप लगाउने हिम्मत गर्नु, साहस गर्ने चान्चुन कुरा होइन। यी दुईटा साधारण महिला होइनन्, यी दुई भनेका असाधारण महिला हुन् जसले यति शक्तिशाली बालेन, रवि बालेनको टिमलाई, रवि बालेनको सरकारलाई, झन्डै द्वितीय बहुमतको सरकारलाई यति ठुलो च्यालेन्ज दिनु, थ्रेट्स दिने कुरा चान्चुन कुरा होइन। यो सामान्य महिलाले गर्न सक्दैनन्। त्यसो भएको कारणले गर्दाखेरि मैले व्यक्तिगत रूपमा भन्नुपर्दा दुईटा महिला, साहसी महिलाले स्यालुट गर्न चाहन्छु, जसले पछिल्लो समयमा सपना प्रधानको कुरो पनि स्पष्ट आएको छ। एउटा लाई खाने बाघले अर्कोलाई पनि खान सक्छ। यसले के सङ्केत गर्छ त? न्यायपालिकामाथिको खुल्ला हस्तक्षेप बन्द गर, न्यायपालिका स्वतन्त्रमाथिको पूर्ण हस्तक्षेप बन्द गर भनेर उहाँले सार्वजनिक कार्यक्रममा थ्रेट्स चाहिँ दिएको छ कार्यपालिकालाई, थ्रेट्स चाहिँ दिएको छ बालेन सरकारलाई। उहाँले विधिको शासन, कानुनी शासनको ग्यारेन्टी गर्नका लागि न्यायपालिका स्वतन्त्र हुनुपर्छ। कोही पनि दबावमा, प्रभावमा नपरिकन हरेक न्यायाधीशहरूले आफ्नो न्याय सम्पादन गर्नुपर्छ अथवा कोही न्यायाधीश पनि डराउनु हुँदैन। यो दुई तिहाई बहुमतको सरकारबाट कोही डराउनु हुँदैन। तपाईँलाई महाअभियोगको चाहिँ डरले अथवा कुनै दबावले, प्रभावले पनि तपाईँहरू डराउनु हुँदैन भनेर न्यायाधीशहरूको मनोबल पनि उहाँले, न्यायाधीशहरूको चाहिँ मनोविज्ञान पनि उहाँले उठाउने काम गर्नुभएको छ। योबाट के स्पष्ट हुन्छ भने यी घटनाहरूले, यी परिघटनाहरूले हामीले शक्ति पृथकीकरणको कुरा गरिरहँदाखेरि यदि न्यायपालिकाको स्वतन्त्रतामाथि यसरी ठाडो हस्तक्षेप गर्ने हो कार्यपालिकाले, यदि चाहिँ पूर्व प्रधानमन्त्री सुशीला कार्कीको भनाइलाई सापट लिँदा पनि के कुरा स्पष्ट हुन्छ भन्दाखेरि बालेन र रविसँग जुडिसियरीको सामान्य ज्ञान पनि छैन। यसले यो कुरो सपना मल्लले भनेको कुरासँग ठ्याक्कै मेल खान्छ। किन भन्दाखेरि उहाँहरूले कतै न्यायपालिकाको ज्ञानको अभावले कहीँ कसैको ग्रान्ड डिजाइनमा न्यायपालिकामाथिको ठाडो हस्तक्षेप त गरिरहनु भएको छैन, यसले शङ्का जन्माउँछ। त्यो कुनै अदृश्य शक्ति अथवा पर्दा पछाडिको शक्तिले त रवि बालेन सरकारलाई चलाइरहेको छैन, शङ्का उब्जिन सक्छ। किन भन्दाखेरि ठ्याक्कै मेल खान्छ कि उनीहरूसँगको न्यायपालिकाको अथवा संविधान र कानुनको चाहिँ न्यूनतम सामान्य ज्ञान पनि छैन भनेर सुशीला कार्कीले भन्नुभएको छ। यो उहाँको ठम्याइ हो, उहाँको विश्लेषण हो। किनभने उहाँले सामान्य कुरा बोल्नुहुन्न, कहीँ सार्वजनिक कार्यक्रममा उहाँ जतिको मान्छेले निकै चाहिँ तजबिज पुऱ्याएर त्यसमा चाहिँ उहाँको हरेक शब्द शब्दले अर्थ राख्छ। अब कुरा आयो पछिल्लो न्यायपालिकाले कार्यपालिका आफ्नो ढङ्गले चलाउन खोजिराखेको, जसको कारणले गर्दाखेरि कैयौँ चाहिँ भोलि गएर न्यायिक सम्पादन हुने चाहिँ समस्याको बारे यस अघि पनि मैले भने। यसले के सङ्केत गर्छ भने सपना प्रधान मल्लकै भनाइलाई मैले सापट लिन्छु, हामी संविधानभन्दा माथि कोही पनि छैनौँ, संविधानको स्पिरिटमा काम गर्छ, सरकारको स्पिरिट र संविधानको स्पिरिटको उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। संविधानको स्पिरिट, संविधानभन्दा बाहिर यदि सरकार चल्न खोज्छ भने उहाँले त्यसको ठाडो चुनौती दिनुभएको छ। डेमोक्रेसीमा, लोकतन्त्रमा, प्रजातन्त्रमा हामीले चल्ने भनेको संविधान भन्दा बाहिर, कानुनभन्दा बाहिर गएर हामी चल्न सक्दैनौँ। यदि हामीले विधिको शासन, कानुनी शासनको ग्यारेन्टी गर्ने हो भने संविधान बाहिर कोही पनि चल्न सक्दैन। यदि चल्न खोजियो भने त्यो प्रजातन्त्र लोकतन्त्रको लागि खतरा हो, त्यो लोकतान्त्रिक व्यवस्थामाथि खतरा हो चाहिँ भनेर उहाँले औँल्याउनु भएको छ। यसबाट के स्पष्ट हुन्छ भने यी दुई तपाईँको चाहिँ आँटिला हिम्मतिला महिलाहरूबाट के प्रश्न हुन्छ भने अहिले लोकतन्त्र प्रजातन्त्र कतै कसैको ग्रान्ड डिजाइनमा खतरामा पार्न खोजिएको त छैन। हामीले खालि तपाईँको चाहिँ सामाजिक सञ्जालमा हिजो जुन ढङ्गको तपाईँको चाहिँ पुराना दल नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी पार्टी अथवा पुराना दल विरुद्ध जुन खालको चाहिँ एउटा वितृष्णाहरू जनतामा चाहिँ सृजना गऱ्यौँ तपाईँको चाहिँ सामाजिक सञ्जाल मार्फत, अल्गोरिदम मार्फत, उहाँहरूले नराम्रो काम गर्नुभयो। मैले योभन्दा अगाडि पनि काम गरेँ, सुशासन क्षेत्रमा, रोजगारको क्षेत्रमा जति काम गर्नुभएको छैन उहाँहरूले, होइन। उद्योग धन्दालाई जे जति विकास त्यो रूपमा भएको छैन, तर रोजगार बन्दै नभएको होइन भनेर मैले पटक पटक भनेको छु। र डेमोक्रेसीको जग अथवा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको जग त उहाँहरूले बनाउनु भएको, त्यही जगमा आज उहाँहरू प्रधानमन्त्री अथवा चाहिँ तपाईँको चाहिँ यो संवैधानिक निकायका चाहिँ यति तपाईँको चाहिँ ठुल्ठुला मान्छेहरू सिफारिस गर्ने हैसियतमा पुग्नु भएको होइन होला। त्यसले गर्दाखेरि विधिको शासन हामीले मान्नुपर्छ, सबैले मान्नुपर्छ कानुनको शासन। यदि कानुनको शासन विधिको शासन नमान्ने हो भने अब निश्चित रूपमा देशमा ठुलो दुर्घटना हुनेवाला छ, ठुलो अर्को एउटा चाहिँ डेमोक्रेसीमा ठुलो दुर्घटना हुनेवाला छ। त्यो ढिलो चाँडो आज हामीले जुन रूपमा आश गरेका छौँ, जुन रूपमा भरोसा गरेका छौँ यति ठुलो शक्तिशाली सरकारलाई, त्यो भरोसा, त्यो विश्वास धेरै दिन नटिक्न सक्छ। किनभने यो मर्निङ सोज the day भने जस्तै बिहानीले दिनको सङ्केत गर्छ। त्यो राम्रो तरिकाले जुन बिहानीको सङ्केत गरेको छैन, जुन ढङ्गले उहाँहरू संविधान सम्मत ढङ्गले संविधानको चाहिँ दफा उपदफा अनुसार उहाँहरू चलिरहनु भएको छैन भन्ने खालको कुरो यो हरेक तपाईँको चाहिँ दुई सौबाटै प्रमाणित हुन्छ। अन्य कैयौँ तपाईँको संविधानविद, कैयौँ तपाईँको चाहिँ कानुनविद, कैयौँ तपाईँको राजनीतिज्ञहरूले यसका कुराहरू गरिरहेका छन्। यसमा हामीले केही भन्नु छैन, तर अझै पनि म बालेन सरकारलाई शुभकामना दिन्छु। तपाईँ विधिको शासनमा, कानुन शासनमा विश्वास गर्नुहोस्। तपाईँ चाहिँ न्यायपालिकाको सर्वोच्चतामा विश्वास गर्नुहोस्, व्यवस्थापिकाको सर्वोच्चतामा विश्वास गर्नुहोस् त्यो सबै तपाईँले चाहिँ आफ्नो हातमा लिएर चाहिँ शासन गर्नुतिर नलागोस् भन्ने पुनः शुभकामना दिँदै यो भिडियोबाट म बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।